प्रेरणा र प्रोत्साहनले मानिसलाई आत्मबल बढाउँछ र भविष्यमा अझ मेहनत गर्न उत्साहित बनाउँछ। यही उद्देश्यका साथ नेपाली अमेरिकन कल्चर सेन्टरको सक्रियतामा लायन्स क्लब अफ बाल्टिमोर नेपालिज र नाम्लो इभेन्ट्सको सहकार्य र प्राइम होलसेल तथा नेपाली मार्केट.कमको साथ सपोर्टमा अमेरिकाको डिसी महानगर क्षेत्रका विभिन्न शिक्षा संस्थाहरूबाट विभिन्न तहमा उपाधि हासिल गरेका नेपाली समुदायका विद्यार्थीहरूलाई सम्मान र हौसला प्रदान गर्न Graduate Recognition and Appreciation Ceremony 2024 कार्यक्रम आयोजना गरिएको छ। यो समारोह केवल विद्यार्थीहरूका लागि मात्र नभई उनीहरूका परिवार र समुदायका लागि पनि गर्वको क्षण हो। उनीहरूको समर्थन र प्रेरणाको लागि परिवारका सदस्यहरूलाई पनि धन्यवाद र बधाई दिनुपर्छ भन्ने उद्देश्य पनि रहेको छ। नमस्ते अनि स्वागत छ यहाँहरूलाई यो आजको यस विशेष कार्यक्रममा।
नमस्कार। विद्या ददाति विनयं विनयाति याति पात्रता पात्रात्वातो धनं नाप्नोति धनाच धनं ततं सुखम्। संस्कृतमा भनिएको छ कि विद्याभन्दा ठुलो अरू केही छैन। विद्या ददाति विनय, विद्याले एउटा विनय दिन्छ। एउटा तपाईँ हामीलाई एउटा विद्याले कुनै मान्छेलाई परिष्कृत गराउँछ। विनयाति याति पात्रता, जब त्यसले एउटा शिक्षा हासिल गर्छ त्यसमा एउटा क्वालिटी आउँछ, इन्जिनियर हुन्छ, डक्टर हुन्छ, प्राध्यापक हुन्छ, पत्रकार हुन्छ। र पात्र विद्या ददाति विनयाति याति पात्र पात्रात्वात् धनं नाप्नोति, त्यसरी प्राप्त गरेको धन बल्ल सही धन हो र त्यो धनबाट प्राप्त सुख र साँच्चै सुख हो। पात्रता बिनाको धन कहिलेकाहीँ मान्छेले आफूले कमाउन नजानेपछि खर्च गर्न पनि जानिँदैन भने जस्तै त्यो धन त्यसरी प्राप्त गरेको धनले सुख दिँदैन। विद्या सबैभन्दा ठुलो धन हो। यही विषयलाई मध्यनजर गरेर हामीले हरेक वर्ष जसो हाई स्कुलदेखि पिएचडीसम्म ग्रेजुएसन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने, उहाँहरूलाई सम्मानित गर्ने गरेका छौँ। यो 2017बाट यसको सुरुवात भएको थियो। यहीँ हामीले बाहिर गरेका थियौँ त्यति बेला र त्यो 1-2 वर्ष कोरोनाको कारणले थोरै रोकियो र त्यसपछि हामी फेरि निरन्तर गरिरहेका छौँ। म सबैभन्दा पहिला आजको कार्यक्रमलाई एउटा औपचारिक सुरुवात गर्नका लागि म कृष्ण हरि घिमिरे गुरुजीलाई अगाडि बोलाउन चाहन्छु। हामीले मन्त्रोच्चारण गरेर आजको यो कार्यक्रमलाई विधिवत सुरुवात गर्नेछौँ। त्योभन्दा अगाडि दियो बाल्ने भन्ने कुरा छ। हाम्रो आयोजकको तर्फबाट, हिन्दू बुद्ध मन्दिरको तर्फबाट डाक्टर श्याम कार्की दाइलाई म अगाडि आउनको लागि अनुरोध गर्छु र वैकुण्ठ मान दाई हुनुहुन्छ यहाँ हाम्रो यो कार्यक्रमलाई सधैँ सहयोग गर्ने वैकुण्ठ मान दाई, दुईजना यो पाका व्यक्तित्वहरूबाट हामीले आजको यो कार्यक्रमको दियो बाल्नेछौँ।
नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः दीपनारायणाय नमः।
सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि।
एकचोटि गायत्री मन्त्र र त्यसपछि गणेशजीको एउटा मन्त्रबाट कार्यक्रमको प्रारम्भ गर्दैछौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ गजाननं भूतगणादिसेवितं कपीशजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलमूर्तये नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। श्री सरस्वत्यै नमः। हस्त नमस्ते।
गुरुजीहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम विधिवत रूपमा सुरु भइसकेको छ, प्रारम्भ भइसकेको छ। उहाँ संयोजक हुनुहुन्छ, म उहाँलाई परिचयका लागि एउटा उहाँलाई सम्मान गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएकोमा। दाइलाई उठेर सबैलाई। त्यसै गरी Will Hug, I would like to welcome you here. Just He is from CCPC, PCCC. Yes. अनि हामीसँग लायन्स क्लबको तर्फबाट हिजो आजको आयोजक उहाँको तर्फबाट नारायण पोखरेल प्रेसिडेन्ट यहीँ हुनुहुन्छ हामीसँग, म उहाँलाई पनि अनुरोध गर्छु। त्यसै गरी ई नेप्लिजबाट यो लाइभ भइरहेको छ। म विजय महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो प्रितम गुरुङ भाइ यहाँ हामीलाई भिडियो खिचेर फोटो खिचेर सहयोग गरिरहनु भएको छ, म उहाँलाई पनि इन्ट्रोड्युस गराउन चाहन्छु। हिन्दू बुद्ध मन्दिरको महासचिव तरुण पौडेल यहाँ हुनुहुन्छ, म उहाँलाई पनि इन्ट्रोड्युस गर्न चाहन्छु। रेडी नहुँदासम्म म सबैजनालाई अमर छन्त्याल दाई हुनुहुन्छ, समाजसेवी, मोनाको इन्टरनेसनल अध्यक्ष हुनुहुन्थ्यो केही समय अगाडिसम्म। त्यसै गरी विजय श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई पनि म हुनुभएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ। प्रकाश सिग्देल देखाएको छु मैले, यो कार्यक्रमको सबै डिजाइन गर्नुमा धेरै सहयोग गर्नुभएको छ। व्यवसायी गणेश लामिछाने हुनुहुन्छ यहाँ। गणेशजी तपाईँलाई welcome गर्न चाहन्छौँ हामी आजको तर्फबाट। नरेश केसीलाई देखिरहेको छु मैले यहाँबाट, दाई welcome. Vikrant Shrestha नाङ्लोबाट यो आयोजक हो आजको यो कार्यक्रमको, म उहाँलाई पनि welcome गर्न चाहन्छु। राजेश श्रेष्ठ आउनु भएको छ हामीलाई धेरै टाढाबाट, म उहाँलाई पनि welcome गर्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, म यो नाम आउँदै गर्छ, म देखेकोहरूलाई भन्दैछु। नृत्यको लागि म अनुरोध गर्छु प्रिन्सिका गुरुङ र असुना छन्त्याल दुईजनालाई। धेरै धेरै धन्यवाद। एउटा मिठो गीतमा राम्रो डान्स गरेर जानुभएकोमा बहिनीहरू प्रिन्सिका गुरुङ र असुना छन्त्याललाई फेरि एकपटक जोरदार ताली। यसपछि म स्वागत मन्तव्यको लागि तरुण पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
Good morning. I would like to welcome you all here. Hindu Buddha मन्दिरमा यहाँलाई स्वागत छ। यो एकदम गर्मी छ। मन्दिर परिवार, नेपाली American Cultural Center, Lions Club, नाम्लो, नेपाली market, prime wholesale, उहाँहरू सबैसँग मिलेर, यो कम्युनिटीसँग मिलेर मन्दिरले हरेक वर्ष, this is the fourth season of the graduate appreciation, sorry, graduate recognition and parent appreciation. What a dream it is! छोराछोरीले पढे भनेर हामीले कति पोस्ट फेसबुकमा टिकटक नै बनाउँछ। छोराछोरी छोडेर पनि जाँदैछन्, छोराछोरी पढेकोमा खुसी पनि छ, उन्नति गरेका छन्, प्रगति गरेका छन्, तरक्की गरेका छन्। र आज म I would like to welcome William Hall, बिसिसिसीको international student coordinator हुनुहुन्छ उहाँ, र उहाँले केही फ्लायरहरू, मटेरियल्सहरू पनि ल्याउनु भएको छ। I would like to welcome him in this event and helping us. हामी मध्ये कतिलाई थाहा छ, मेरिल्यान्डको जुनसुकै हाई स्कुलमा पढ्ने विद्यार्थीले, जुन पास भएको ग्रेजुएटले हामी मेरिल्यान्डको जुनसुकै कलेजमा जाँदाखेरि पनि $1000 स्कलरसिप पाउँछ बाल्टिमोर सिटीबाट। He can announce this today. Do you need $1,000? Who wants? We need to find the resources, find the opportunities, and we want to connect with the community organizations, institutions to support this minority, underrepresented community.
We are here to preserve our culture, tradition and language, and we have Nepali language class here. We want to give them the Nepalese taste and American hugs. They should be able to learn, live, and compete in the American life. For that reason, we are here with the shaking, but still we are excited. Thank you. I would like to welcome you all to actively participate in this program event, and we'll have a nice Nepali vegetarian lunch as well. Thank you.
धन्यवाद तरुण पौडेलज्यू। हामी धेरै बोल्ने कार्यक्रम राखेका छैनौँ। यसपछि हामी लगभग यो रिकग्नाइजेसनको कार्यक्रममा प्रवेश गरिहाल्छौँ। म श्रीकृष्ण रेग्मी ट्रस्टी हुनुहुन्छ, म उहाँलाई पनि यहाँ उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। सामान्य परिचय कार्यक्रममा धेरै साथीहरूलाई छुटाउन पनि सक्छु। एनआरएनए अमेरिकाको बोर्ड अफ डाइरेक्टर तुलनाथ घिमिरे सर हुनुहुन्छ यहाँ। म उहाँलाई पनि परिचयको लागि अनुरोध गर्न चाहन्छु। श्याम कतिला हुनुहुन्छ बिजनेसम्यान, उहाँलाई पनि म यसो उभिदिनको लागि हार्दिक अनुरोध गर्छु। शर्मिला केसी हुनुहुन्छ व्यवसायी, उहाँलाई पनि म रिकग्निसन गर्न चाहन्छु। चन्द्र चौहान मेरो साथी हुनुहुन्छ, राजनजी हुनुहुन्छ। सबैजनालाई म तपाईँहरूलाई यहाँ नाम लिन चाहेँ। यो सबैको इफोर्टले एनआरएनए मेरिल्यान्ड च्याप्टरको अध्यक्ष कुल गुरुङज्यू मैले पछाडि देखिरहेको छु, उहाँलाई पनि म उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी चक्र बुढाथोकी हुनुहुन्छ यहाँ, म उहाँलाई पनि अनुरोध गरेँ। त्यसपछि हामी लगत्तै यो प्रमाणपत्र वितरणको कार्यक्रममा जानेछौँ। आकृति सापकोटा हाई स्कुल ग्रेजुएट हुनुहुन्छ, पोखरा, नेपालमा पोखराबाट आउनुभएको। उहाँको बुवाको नाम कमलनाथ र मम्मीको नाम सुमना सापकोटा। अनि टाउसन हाई स्कुलबाट हो तपाईँले गर्नुभएको। ओके, र तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ, उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। आकृति सापकोटा हुनुहुन्छ, कमलनाथ सापकोटा र सुमना सापकोटाको छोरी हुनुहुन्छ। टाउसन हाई स्कुलबाट उहाँले हाई स्कुल ग्रेजुएट गर्नुभएको छ। खड्का, रिक्सा खड्का बुवा आमा पनि आउनु भएको छ। उत्तरोत्तर प्रगतिको कामना गर्छौँ, तिम्रो उज्जवल भविष्यको कामना गर्छौँ हामी यहाँ उपस्थित सबै साथीहरू सबैजनाले। राज भण्डारी आउनु भएको छ, आउनु भएको छैन भने सृष्टि खत्री आउनु भएको छ। सन्तोष खत्री र इन्द्रमाया खत्री उहाँको प्यारेन्ट्सहरू हुनुभएको छ। उहाँलाई पनि उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दै हामी ताली बजाउँ। रिजर्भोयर हाई स्कुलबाट गर्नुभएको छ। लिक्साले इस्टर्न टेक हाई स्कुलबाट गरेको थियो, लिक्सा पनि भन्न बिर्सेको रहेछु होइन। अनि नानीको चाहिँ नि रिजर्भोयर हाई स्कुल प्रवेश बज्राचार्य, पुष्प बहादुर र इन्दु बज्राचार्य यहाँ आउनुभएको छ। मध्यपुर थिमी भक्तपुरबाट हुनुहुन्छ उहाँ। उहाँलाई एप्रिसिएसन गर्ने कार्यक्रम भइरहेको छ, ताली बजाइरहनु होला उहाँको उज्जवल भविष्यको लागि। उहाँले पिएचडी गर्नुभएको छ, पिएचडी भन्नु हाम्रो राम्रो गुड। ओ bio environmental science. Niva Vaidya, Niva Vaidya आउनु भएको छ? अग्रिम मानन्धर आउनु भएको छ? अग्रिम मानन्धर,
आउनु भएको भाइले देखाइदिनु।
अग्रिम मानन्धर उहाँको बुवा मम्मी प्यारेन्ट्स जो आउनु भएको छ, ताली बजाइरहनु होला। थोरै अब कहाँबाट हो भाइ आफै भन्नु। प्रवेश थापा, सौन्दर्य श्री पौडेल, त्यसपछि सौन्दर्य श्री पौडेल गर्नको लागि अनुरोध गर्छु। अब यसपछि हामी अरू विजय श्रेष्ठ दाई र कुल गुरुङ दाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। कुल गुरुङ दाई, डाक्टर राजीव नेपाल र उहाँको प्यारेन्ट्स आउनु भएको छ। कृष्ण आचार्य लाइनमा आउनु होला। कृष्ण आचार्यज्यू, डाक्टर कृष्ण आचार्य, यो धेरै दुःख गरेर कमाएको नाम हुन्छ डाक्टर है। र उहाँको लकी ड्र, हामी लकी ड्र पनि गर्छौँ भने त्यसपछि तिनवटा ट्याब्लेटहरू यहाँ तपाईँको लकी ड्रमा पर्ने तिनजनाले एक एकवटा, ल तिनवटा लकी ड्र छ, सबैजना यहीँ बस्नु होला है, को पर्छ थाहा छैन। डाक्टर सुनयना राणा, डाक्टर सुनयना राणा, उहाँहरूको कहाँबाट भन्ने थाहा पायो भने अझ राम्रो हुन्थ्यो। तरुण समाजको अध्यक्ष रविन शर्मा र समाजसेवी अमर सन्तानज्यूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँको हातबाट हामीले प्रमाणपत्र वितरण गर्नेछौँ। यसपछि डाक्टर सुनयना राणा र उहाँको प्यारेन्ट्स, अभिभावक जो हुनुहुन्छ उहाँको लागि अनुरोध गर्छु, सायद उहाँ हुनुहुँदो जस्तो लागेको छ। सुजाता ताम्राकार, त्यसपछि एलेक्स मानन्दर पनि रेडी हुनुहोला। त्यसपछि प्रसिद्ध कतिला, प्रसिद्ध समाजसेवी ज्यूहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। उहाँले एउटा सम्मानको लागि आएर अगाडि आएर सहयोग गर्नुभयो। एलेक्स मानन्दर र प्यारेन्ट्स, उहाँको भाइ आउनुभएको रहेछ। प्रसिद्ध कतिला लाइनमा हुनुहुन्छ। डेलिगेट ह्यारी भण्डारी आउनुभएको छ, उहाँलाई स्वागत गरेर ताली बजाएको लागि म हार्दिक अनुरोध गर्छु। प्रसिद्ध कतिला जेम्स घिमिरे, ड्याडी क्रिस घिमिरे यहाँ आउनुभएको छ, उहाँको ड्याडी। हामी उहाँहरूको उत्तर उत्तर भविष्यको कामना गर्छौँ, उज्जवल भविष्यको कामना गर्छौँ, ताली बजाइरहेछौँ। अब यसपछि म अतिथिज्यूहरूलाई प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हामी लगभग आएको साथीहरू सबैको प्रमाणपत्र दिने सम्मान गर्ने कार्यक्रममा कोही छुटेको हुनुहुन्छ? कोही सिमरन गुरुङलाई पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। मोहन गुरुङ र चन्द्र गुरुङ हुनुहुन्छ। दिलीपजी हजुरलाई एउटा सिमरनलाई प्रमाणपत्र वितरण सम्मान गर्नको लागि म अनुरोध गर्छु। मनकुमार श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? Almost finished. We are almost done for this recognition program. I would like to invite William Hogg for his few words about the education and about BCCC and the graduates. Thank you.
धन्यवाद, Mr. Helga, Mr. Bulgaria. There's so many, Dr. Karki, there's so many leaders here who have brought the community here. Everyone's individual efforts and collective efforts has brought everyone here. We believe collectively, all of us, that education is the path to the future. Whatever it is that you want to do, we believe that you can do it through education. Whether it's to be a doctor, To solve the climate crisis, to be a nurse, to be a lawyer, to open a business. I work at Baltimore City Community College, and I love my job. I know that many people choose many different universities and colleges. And we're here to be just one element of your success. So please come and make it whatever it is that you want to make it. Wherever you go, whether it's BCCC or another college. I have a table outside, I can explain more about BCCC, but today it's more about the students and the parents and the community. And I'm so honored to be here among friends and new faces, because we feel that whatever it is that you want to do, whether it's bringing someone from abroad, from Nepal here, or if you grew up here, we're all on the same journey. We all have different tools. And you have shown in this amazing temple that collective effort can work. So as you build your community and as you continue to thrive, please bring some of us along and help us understand what it is that you want to make out of these institutions. They're your institutions too. So I'm your servant. A lot of these institutions that you go to, they are your servants too. So make sure that they are meeting your needs. So if they're not meeting your needs, then have a meeting. And sometimes you need to bring a community leader with you, or sometimes you come as a group and you make each institution respond to your needs. So I'm just so proud of the graduates and their families, all of the community leaders who have made today possible. There's been so much work for decades and for this year. And sometimes as a student, you think, well, it's just this project, it's just this paper. It's not. It's part of an overall goal to move the community forward. So I just wanted to thank you again for inviting me. Whatever I can do, please let me know if you have someone back home in Nepal you want to come here, or if you've grown up here, or you're now a U.S. citizen. Let me know what I can do. We have a lot of great programs at BCCC. If you just want advice on how to go to college and what your options are, I'm willing to talk to you about that as well, whether you come to our college or not. Thank you very much for your time, and you making me always feel welcome. Thank you.
Thank you, Will Hogg, for your insight and time to our community. You have been helping us for a long time, almost like one decade. You are our good friend with the Nepali community. यसपछि म आफ्नो मन्तव्यको लागि म डेलिगेट ह्यारी भण्डारीजीलाई अगाडि दिन्छु।
Thank you. It's an honor. And today is the day for all the parents, all the graduates. Let's give a big hand of applause to all the parents. Thank you. You made that possible. I'll second whatever Mr. Hogg mentioned. Mr. Hogg, we are so grateful for your commitment and service. The individual like Mr. Hogg in all our community colleges across the state are making our state thrive. As a delegate, we are so proud to allocate millions and millions of dollars to make sure that these community colleges are some of the best in the nation. And because of these community colleges, so many are doctors, so many are engineers, and entrepreneur, and it's affordable. Most of the time it is free. And the individual like Mr. Hogg, they work hard. Basically, I do remember that Community College of Baltimore Community College, for Nepalese American community basically, is a backbone. I do personally know that so many of the students who join the community colleges, they have thrived. And thank you so much. And I would like to thank all of our community. Let's give a big hand of applause to Mr. Hogg for his work. Finally, to all the graduates, I'm so proud that there are over 4,000 Nepalese American doctors alone. Thousands of thousands are engineers, nurses, entrepreneurs, and you are joining that spectrum, right? So these events like this It's great to make a connection. Make sure that always remember quality connected relationship. That is very, very important. And life outside, it's not easy. But you know what? It doesn't matter what other people think about you. It matters what you think about yourself. That's what it matters in a long run. Finally, I'm starting an internship program with Maryland General Assembly starting next week. There are a couple of slots left. If you want to know about our government, advocacy, leadership, bills, how we pass the bills, please go to my website or go to my Facebook, Delegate Hari Bhandari, and apply. I wish each of you join that program and understand how the state functions and give back to the community. And thank you so much for the organizer and everybody. It's my honor.
Thank you, Doctor Bhandari. Delegate, doctor delegate, उहाँ डक्टर पनि हो हाम्रो कम्युनिटीको उहाँ पनि। यसपछि डाक्टर चक्र बुढाथोकीज्यूलाई म अनुरोध गर्छु।
सबैलाई नमस्कार। मेरो नाम चक्र बुढाथोकी। ओरिजिनली म चाहिँ म्याग्दी जिल्लाबाट, हाम्रो बाबुको म्याग्दी जिल्ला भन्ने यहाँले सुन्नु भएको छ। हामीले पहिला thank you for giving me an opportunity to speak here, just few words. हामी पहिला कलेज जाँदाखेरि चाहिँ एक दिन डेढ दिन हिँडेर, खुट्टाले हिँडेर नौ डाँडा पुगेर त्यसपछि चाहिँ बस चढेर 7-8 घन्टा चितवन पुगेर कलेज चाहिँ पढ्नु पर्थ्यो। त्यो स्थितिबाट कलेज सिद्ध्याएर त्यसपछि घुम्दै फिर्दै अमेरिका आएर अहिले यहाँ बाल्टिमोर सहरमा अहिले जोन्स हपकिन्स युनिभर्सिटीमा चाहिँ फ्याकल्टी पोजिसनमा काम गर्छु। त्यो चाहिँ I feel very fortunate होइन। अब सबै त्यति फर्चुनेट नहुन सक्छ होइन। इभन इन this country कति चाहिँ स्टुडेन्ट्सहरूले ग्रेजुएट गर्दैन, हाई स्कुल ग्रेजुएट गर्दैन होइन। त्यसैले चाहिँ जो जसले ग्रेजुएट गर्नुभयो नि, I am very happy, I am very proud होइन, एन्ड कङ्ग्रेचुलेसन्स, स्पेसली प्यारेन्ट्स है। प्यारेन्ट्सहरूको सपोर्टमा चाहिँ तपाईँहरूले चाहिँ हार्डवर्क गर्नुभयो होइन। Hard work was not enough होइन, you needed support and other services है। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एउटा चाहिँ अब की पाउनुभयो, now you have a key to go to certain places होइन। अब त्यसलाई कसरी युज गर्ने होइन, अब कीलाई चाहिँ तपाईँले युज गरेर अगाडि बढ्नुहोस् र करियर चाहिँ राम्रो गर्नुहोस्। करियर राम्रो भनेको के भने you have to pay bills होइन, त्यो चाहिँ सोच्नुहोस् पहिला। त्यो भनेको के भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा आउँछ, तर एजुकेसन is beyond employment होइन। एउटा गुड सिटिजनसिपको लागि चाहिँ तपाईँले चाहिँ काम गर्नुपर्छ, राम्रो चाहिँ सिटिजन भएर चाहिँ हुर्किनुहोस्। तपाईँ बिजनेस ओन गर्नुहोस्, तपाईँ राम्रो जागिर खानुहोस् होइन, डक्टर इन्जिनियर हुनुहोस्, त्यो कुरा छँदैछ। तर चाहिँ even beyond that we have to be a good citizen, right? त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो भनेर चाहिँ मेरो भनाइ। अनि मेरो एउटा यहाँहरूले चाहिँ you have enough advice, तपाईँले चाहिँ धेरै एडभाइस चाहिँ सुनिसक्नु भएको छ, ग्रेजुएट स्पिचहरू चाहिँ धेरै सुनिसक्नु भएको छ, एडभाइसको जरुरत छ जस्तो लाग्दैन। मैले एउटा मात्रै एडभाइस दिने हो भने चाहिँ के भन्दाखेरि स्टे the course है। त्यो चाहिँ तपाईँले चाहिँ तपाईँ अप्स एन्ड डाउन्स हुनसक्छ, तपाईँको लाइफमा धेरै च्यालेन्जेसहरू आउन सक्छ, सधैँ चाहिँ तपाईँ सक्सेसफुल हुनुहुन्छ भन्ने छैन, बट स्टे the course होइन, then good things will happen है। त्यसले गर्दाखेरि चाहिँ म त्यति भन्दै यहाँहरूलाई प्यारेन्ट्स र इन्क्लुडिङ ग्रेजुएट सबैलाई नै धेरै धेरै धन्यवाद दिँदै र specially those who have completed doctoral degree, if you are interested in postdoctoral training or if you are interested in faculty positions and you want to do some conversation, please let me know. You can search my profile and we can talk about that. Thank you.
Thank you doctor Chakra बुढाथोकीज्यू। यसपछि प्यारेन्ट्सहरूको तर्फबाट राजन नेपाल आउँदै हुनुहुन्छ, बुवा डाक्टर राजीव नेपालको बुवा हुनुहुन्छ उहाँ। थोरै शुभकामनाका शब्दहरू, त्यसपछि रश्मि ताम्राकारलाई रेडी अवस्थामा रहनको लागि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो स्वागत कार्यक्रमका अध्यक्षज्यू, मेरिल्याण्ड राज्यका सांसदज्यू, त्यस्तै कोअर्डिनेटरज्यू र यस कार्यक्रम सञ्चालकका विभिन्न सञ्चालकज्यूहरू, यहाँहरू सबैमा मेरो तर्फबाट अथवा सम्पूर्ण अभिभावकको तर्फबाट नमस्कार। चाहना भनेको हामी भनेको विकट गाउँमा बसेका अभिभावकहरू हौँ र बच्चाहरूलाई राम्रो शिक्षा दिने, राम्रो ठाउँमा पुर्याउने भन्ने हाम्रो उद्देश्य हुन्छ। र त्यो उद्देश्य अनुसार हामीहरूले पहिले अब गाउँमै बच्चाहरूलाई पढायौँ, त्यसपछि बजार पठायौँ र बजारबाट अब विकसित देशहरूमा पठाउने हाम्रो चाहना हुन्छ। र त्यो चाहना अनुसार हाम्रा बच्चाहरू चाहिँ यहाँ आएर ग्राजुएट गरिसके र उहाँ यहाँ आएका बच्चाहरू जुन छन् उनीहरूले हामीहरूलाई नबिर्स्यौँ र देशलाई पनि नबिर्स्यौँ, यहाँ पनि राम्रो इज्जतका साथ काम गरौँ र अभिभावकहरूको राम्रो सेवा गरौँ, देशमा पनि गएर आफूले जानेको शिक्षा ज्ञान सिपहरू प्रयोग गरेर देशको विकास गरौँ भन्ने हामी अभिभावकहरूको इच्छा हुन्छ। बोल्नको लागि जुन मलाई समय दिनुभएको छ त्यसप्रति आयोजक समितिलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद। सबैलाई स्वागत छ।
धन्यवाद बुवा राजन नेपाल, डाक्टर राजीव नेपाल बुवा हुनुहुन्थ्यो उहाँ। यसपछि म रश्मि ताम्राकारज्यूलाई प्यारेन्ट्सको तर्फबाट मन्तव्य राख्न लागि अनुरोध गर्छु।
नमस्ते, नमस्ते सबैजनालाई, स्पेसली हिन्दू बुद्ध मन्दिरको परिवारलाई यतिसम्म मेहनत गरेर डेडिकेसन सपोर्ट गरिकन बच्चादेखि लिएर हामी सबै प्यारेन्ट्सहरूलाई यतासम्म कनेक्सन गर्नुभयो। So we get to meet everyone, kids to the parents, community, especially like all the people like who are sponsor and Hari Bhandari, and I don't know you, but I know you now, and I know you, Ghimire Dai, and I'm Shah Uncle for a long time, and Vijay Dai and all the other different family who is really dedicated like you. Coming this big, like I came here 35 years ago, so many people I know for a long time. So coming this community for the kids is very important for me. I told my daughter, we have to go because they really work hard, they need support. Not only community in person, I got a call, I got the opportunity. Thank you so much for this Buddha Hindu temple, bringing all this far. We never did it in the Maryland. This is the first time like this Hindu Buddha Mandir created this program. I'm so thankful to be here to prove my kids they can do it in the future generation. Not when they graduate, they can transfer just like we did it, our community did it. Thank you so much, everyone.
धन्यवाद। मलाई अरू धेरै साथीहरूलाई बोल्न दिन रहर थियो, तर समय हामी सबैसित छैन, त्यसको लागि म माफी चाहन्छु। र यहाँ त्यसपछि हामी एउटा विशेष कार्यक्रममा छौँ, यो तपाईँहरूलाई थाहा नहुन सक्छ। सृजन ताम्राकार, तपाईँ हामी सबैले चिनेको साथी हो। उहाँ चाहिँ नि, उहाँलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको तर्फबाट प्रेसिडेन्सियल अवार्ड पाउनु भएको छ। एकपटक सबैभन्दा पहिला ताली बजाएर सम्मान समुदायमा, हाम्रो मेरिल्यान्डको समुदायमा उहाँले अब्स्टाकल्सका बावजुद पनि उहाँ यो समुदायमा यति धेरै काम गर्नुभएको छ। अब यसको बयान गर्न लाग्यो भने एक डेढ घन्टा लाग्छ, सबैले सबै भन्न सक्छौँ हामी। क्रिस घिमिरे दाईलाई अगाडि आएर उहाँको बारेमा छोटो 2-3 मिनट कति सक्नुहुन्छ एकदम सारगर्भित कुराहरू भन्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसपछि हामी उहाँलाई प्रमाणपत्र वितरण गर्छौँ।
ल, सर्वप्रथम सबै graduate, congratulations. You did it. As a parents, I also like to congratulate all the parents who are here today to support your child. I know it's a big deal putting them through many, many years of college. I mean, many, many years of school, whether it's high school or college or master degree. My son is here. I'm proud of you, James. Your good work. So, सृजनजीको बारेमा भन्नुपर्दा तपाईँ सबैले चिन्नुहुन्छ सृजनजीलाई। स्पेसली मलाई चाहिँ हाम्रो यङ भाइहरू, दिदी, भाइ बहिनीहरू जो आज यहाँ आउनुहुन्छ, I think they should also know him if they don't know him. I think one of the truly हाम्रो कम्युनिटीको ट्रु सर्भेन्ट, पब्लिक सर्भेन्ट हुनुहुन्छ उहाँ चाहिँ। म अङ्ग्रेजीमै बोलेँ, कतिपय साना भाइ बहिनीहरूलाई चाहिँ नेपालीमा आउन सक्छ। यो I'm not exaggerating.
But he is such a true volunteer of our community. I remember those days in 2008 when we had ANA convention. Many, many days, I would say many months. You would spend hours daily to prepare for the convention. We barely had 5,000 people in Baltimore, but we had more than 5,000 people from around the country who came here in Baltimore. I remember those days, and from there on, many, many events that whether it happened at the temple, whether it happens anywhere in Baltimore, Maryland, he is there. He is there to support, he is there to provide his a heartfelt support without any reservation. He has no hidden agenda, no business to support, promote, not looking for title. Truly, truly, truly want to help the Nepali community. And let's give him a big round of applause for that. And he really represents what it means to be a volunteer. He really represents our temple, our community, our larger Maryland community, larger Nepali community. And I feel blessed to call him a good friend, a family. I always count on him, not for me personally, for this community. And his son is looking on, and I didn't see Julie here today. Is Julie here? Okay, thank you. Sorry, I get a little emotional. Thank you for your support. He's not here today, he's not receiving this award or recognition without your support or without the whole family support. And this means, I know a lot to you. And of course, it is well-deserved and well-earned. If anybody is more deserving of this recognition, I would say would be you. And congratulations again, and I'm so proud.
त्यसपछि हामी कोइन प्रदान गर्नको लागि म जुली भाउजूलाई हार्दिक अनुरोध गर्छु। उहाँले प्रेसिडेन्सी यो प्रमाणपत्र जे जे आएको छ हामी यहाँ तपाईँहरूलाई देखाउने पनि छौँ। उहाँबाट कोइन आएको रहेछ र यो कोइन हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। तपाईँहरूले ताली बजाएर एकदम यो सम्मान। Thank you जुली भाउजू। त्यसपछि मेडल छ, मेडल लगाइदिनको लागि म तिनजना हाम्रो हस्तीहरू डेलिगेट हरि भण्डारी अनि डाक्टर श्याम कार्की र क्रिस घिमिरे दाईलाई म हार्दिक अनुरोध गर्छु। तिनैजनाले खादा ओढाएर मेडल लगाइदिनु होला। तरुण दाई, हजुर आउनुहोस् होला। कम्युनिटीको तर्फबाट उहाँलाई कम्युनिटीका लिडरहरूबाट अमर दाई र विजय दाईलाई पनि म हार्दिक अनुरोध गर्छु आएर एउटा खादा लगाइदिनुको लागि।
खाना लाग्दैन।
अलिकति खादा हामी सिक्छ, पछि पनि लगाउँला, यो कार्यक्रमलाई लामो नबनाउँ भनेर। त्यसपछि साथीहरूको तर्फबाट सर्टिफिकेट हस्तान्तरण गर्नको लागि म दिलीप श्रेष्ठ र विक्रान्त श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु। विक्रान्तजी, उहाँको अनन्य मित्र, धेरै लामो समयदेखिको यो दुईजना उहाँको हस्ती साथीहरू हुनुहुन्छ है। हाम्रो तर्फबाट यो समुदायमा एकदम सही काम गर्ने, सधैँ समुदायको लागि काम गर्ने सृजनजीको लागि हामी ताली बजाइरहेका छौँ। राष्ट्रपतिबाट प्राप्त लेटर प्रदान गर्नको लागि यो राहुलजी, लक्ष्मणजी कता हुनुहुन्छ? आउनु भएको छैन होला। राजेशजी, हामीले राष्ट्रपतिबाट उहाँलाई प्रदान गरिएको लेटर पनि प्रदान गऱ्यौँ। धेरै धेरै बधाई छ सृजन ताम्राकारज्यू, तपाईँले समुदायमा गरेको जुन अथक मेहनत, अथक योगदानको आज सम्मानित पनि हुनुभएको छ। यो सम्मान पनि कमै हो जस्तो लाग्छ मलाई उहाँले गरेको कामको अगाडि। फेरि एकपल्ट ताली बजाएर उहाँलाई सम्मान गरौँ। हामी सबै सँगै है, हामी सबैले दिएको यो सम्मानको कार्यक्रम सकिएको छ। आजको कार्यक्रम पनि हामीले यहीँ नै समापन गर्छौँ। उहाँलाई
दाइ नमस्ते।
नमस्ते भाइ।
हजुर, आजको यो बालबालिकाहरू जति पनि अमेरिकामा हुनुहुन्छ अथवा मेरिल्यान्डमा हुनुहुन्छ, उहाँहरूले चाहिँ जति शिक्षामा अथवा जुनसुकै विधामा चाहिँ जो सफलता प्राप्त गर्नुभएको छ उहाँहरूलाई चाहिँ सम्मान अथवा हौसला दिने जो कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम आयोजना गर्दाखेरि तपाईँको आफ्नै छोरा पनि सम्मानित मैले देखेँ, तपाईँलाई कस्तो महसुस भइरहेको छ त?
हजुर, होइन, यो चाहिँ अब विद्यार्थीहरू अब कलेजमा 4 वर्ष, हाई स्कुलमा 10-12 वर्ष चाहिँ जुन मेहनत गरेर एउटा डिग्री हासिल गर्छन्, यो चाहिँ प्यारेन्ट्सको लागि, होल फ्यामिलीको लागि, स्पेसली चाहिँ विद्यार्थीको लागि एउटा गुड बिग माइलस्टोन हो। आज मेरो छोरा आफ्नै यहाँ आएर चाहिँ त्यो सर्टिफिकेट ल्याउँदा र ऊ चाहिँ यो प्रोग्राममा पार्टिसिपेट हुँदा मलाई पनि खुसी लाग्यो।
हजुर
अनि यहाँ चाहिँ हामीले देख्यौँ भेराइटी चाहिँ हाई स्कुलदेखि फार्मेसी डिग्री देखि लिएर चाहिँ मेडिकल डिग्री ल्याउने चाहिँ हाम्रो भाइ बहिनीहरूलाई, उहाँहरूलाई चाहिँ धेरै फेरि बधाई।
हजुर,
अनि फेरि चाहिँ यो मन्दिरमा हामीले देख्न पाइयो सके 5-10 वर्ष पछाडि उहाँहरू चाहिँ आफ्नो आफ्नो पेसामा ठुलो ठाउँमा पुग्नु भएको, त्यही मेरो चाहिँ एउटा चाहिँ विस उहाँहरूको लागि चाहिँ wish you all the best.
हस्, धेरै धेरै धन्यवाद। आमा नमस्ते, सन्चै हुनुहुन्छ? नेपाल घर कहाँ पऱ्यो हजुरको?
बुर्जा।
बुर्जा। ए, शुभ नाम के पऱ्यो हजुरको?
मेरो तुलसी।
हजुर, नेपाल अमेरिका कति भयो आउनुभएको?
वर्ष।
वर्ष दिन भइसक्यो है?
यो महिनाले वर्ष।
ए है।
हजुर, नमस्ते।
नमस्ते भाइ, तपाईँको नाम के पऱ्यो?
प्रसिद्ध कतिला।
प्रसिद्ध तकिला कतिला।
कतिला।
नेपाल घर चाहिँ कहाँ नि?
नेपाल घर चाहिँ पोखरा सिस्वा।
अमेरिका बसाइ कति भयो अहिले?
हजुर,
अमेरिका बसाइ कति भयो
अमेरिका 2004मा आएको, सो 20 इयर्स नै भयो।
है? धेरै भइसक्यो रहेछ। अनि तपाईँ चाहिँ आज कुन चाहिँ युनिभर्सिटी अथवा कलेजबाट ग्रेजुएट गर्नुभएको?
म चाहिँ युनिभर्सिटी अफ मेरिल्यान्ड कलेज पार्कबाट ग्रेजुएट भएको।
ग्रेजुएट। ए, कार्यक्रम जो आयोजना गर्नुभएको छ नि, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
हजुर
अमेरिका आए पनि 20 वर्ष भए पनि नेपाल यतै भएको जस्तो फिल गर्नको लागि चाहिँ एकदमै धेरै धेरै खुसी छु।
हजुर, यस्तो कार्यक्रमले तपाईँ जस्तो विद्यार्थीहरू अथवा जति पनि यो आज सम्मानित हुनुभयो नि, उहाँहरूलाई चाहिँ के मिल्छ, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि नै धेरै धेरै धन्यवाद। ग्राउन्डेड फिल जस्तो हुन्छ क्या। अमेरिका आए पनि नेपालको कम्युनिटी यहीँ छ, परिवारहरू यहीँ छ, त्यही कम्युनिटीको सेफ्टी यहीँ छ भनेर फिल गर्नु हुन्छ क्या।
फिल भयो। प्लस यस्तो किसिमको कार्यक्रमले चाहिँ तपाईँहरूलाई अरू थप नयाँ कामहरू गर्नलाई ऊर्जा मिल्छ होइन त?
झन् मोटिभेट हुन्छ। अब अङ्कल आन्टीहरू यस्तो गरेर यस्तो ठाउँहरू पनि लिएर गर्न पायो भने चाहिँ हामी चाहिँ के के गर्न सकिन्छ भनेर सोचिरहेको हुन्छ।
नेपालमा चाहिँ तपाईँ कहिले जानुहुन्छ अब?
नेपाल अब ग्रेजुएट भर्खर भयो, अब सेप्टेम्बरमा काम पनि हुँदैछ, अब त्यसको बिचमा अब जान कोसिस गरिरहेको छु
के सोच्नु भएको छ नेपालको लागि?
नेपालको लागि।
अब तपाईँ चाहिँ अब अमेरिकामा आएर यस्तो राम्रो शिक्षा हासिल गर्नुभएको छ नि, आफ्नो देशको लागि पनि केही सोच्नु भएको छ?
हजुर,
के गर्छ?
गर्नै पऱ्यो नि, अब बिस्तारै काम लागिरहेको छ, अनि यो बिस्तारै अब जम्नेको देशमा अब अहिले बिस्तारै बिस्तारै काम गर्नु पऱ्यो नि।
हजुर हस्, तपाईँलाई चाहिँ तपाईँको आँटेको कुराहरू, जो मनमा सोचेको कुराहरू छ नि, त्यो गर्ने सफलता मिलोस् अझै पनि।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि।
नमस्ते बहिनी।
नमस्ते, मेरो नाम आकृति सापकोटा हो।
ओके, मैले सोध्नुभन्दा पहिल्यै भनिदिनु भयो, एकदम खुसी लाग्यो है, सजिलो भयो मलाई।
हजुर।
अनि नेपाल घर चाहिँ कहाँ नि?
पोखरा।
पोखरा हो।
हजुर, पोखरा भद्रकाली।
पोखरा कुन चाहिँ ठाउँ? ए, अनि यहाँ अमेरिकामा चाहिँ आएको कति वर्ष भयो?
7-8 वर्ष भयो।
7-8 वर्ष भयो।
हजुर।
अनि कुन कलेजबाट अहिले चाहिँ ग्रेजुएट भएको?
म हाई स्कुलबाट ग्रेजुएट भएको, टाउसन हाई स्कुलबाट।
अनि यो हाई स्कुलबाट ग्रेजुएट भइसकेपछि चाहिँ हाम्रो नेपाली कम्युनिटीले भनौँ न हिन्दू बुद्ध मन्दिर र विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको यो कार्यक्रममा तपाईँ यसरी सम्मानित हुन पाउँदा भनौँ न स्याबासी पाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर। हजुर, खुसी लाग्यो।
खुसी लाग्यो?
आफ्नो रेकगनाइजेसन कम्युनिटी एउटा बिल्ड भयो, नयाँ कम्युनिटी चिनियो, नयाँ मान्छेहरू चिनियो। अब लाइक कुनै मान्छेहरूसँग भेट गर्न मिल्छ, लाइक पछि इन्टर्नसिपहरूको लागि केहीको लागि एक्ट गर्न मिल्छ, त्यही हो।
अनि नेपाल चाहिँ कहिले जाने?
लास्ट समर गरेर आएको।
ए भर्खरै, भनेपछि 1 वर्ष भयो।
हजुर। हजुर।
अनि आफ्नो नेपालको लागि चाहिँ के गर्ने सोच छ कि छैन? के सोच बनाउनु भएको छ? किनभने तपाईँले त अमेरिकामा आएर यस्तो राम्रो शिक्षा हासिल गर्नु भएको छ नि त होइन?
हजुर।
अब के त्यस्तो प्लान छ फ्युचरमा गएर म यस्तो गर्नुपर्छ है, म आफ्नो के अरे आफू जन्मेको देश होइन, अमेरिका बसे पनि र आफ्नो नेपालको लागि चाहिँ के गर्छु भन्ने त्यस्तो केही छ सोचेको?
हजुर। त्यही भलिन्टियर गर्छु, म डक्टर बन्ने हो भनेछु, अनि पछि लाइक डक्टर भएपछि गएर भलिन्टियर गर्छु भन्ने हो।
एकदम राम्रो। ल तपाईँलाई चाहिँ तपाईँले मनमा आँटेको कुराहरू पुगोस् है, धेरै धेरै धन्यवाद।
मलाई धन्यवाद। हस्, धन्यवाद।
हजुर हस्।
हजुर, नमस्ते, मेरो नाम चाहिँ राजीव नेपाल।
नमस्ते। हजुर
म 2020मा युएस आएको थिएँ।
हजुर
नेपालमा चाहिँ त्रिभुवन युनिभर्सिटीबाट फिजिक्समा मास्टर्स गरेर यहाँ पिएचडीको लागि अप्लाई गरेको थिएँ। अनि त्यसमा यहाँ चाहिँ मोर्गन स्टेट युनिभर्सिटीबाट चाहिँ राम्रो स्टाइपेन्ड मिल्यो, स्कलरसिप मिल्यो।
हजुर
अनि त्यही भएर फुल स्कलरसिपमा पिएचडीको लागि जोइन भएँ। एज अ रिसर्च असिस्टेन्ट काम गरेँ 2020बाट।
हजुर
अनि मलाई चाहिँ थ्रु आउट लाइक 4 इयर्स लाग्यो पिएचडी कम्प्लिट गर्नलाई। अनि 4 इयर्समा चाहिँ विथ थेसिस डिजर्टेसन राइटिङ पनि सक्यो।
हजुर
अनि त्यो बिचमा चाहिँ मैले चारवटा पेपर पब्लिस गरेँ पिएचडीमा।
हजुर
हजुर, त्यो फर्स्ट 2 इयर्स चाहिँ हामीलाई कोर्स वर्कमा नै धेरै गयो। अनि त्यसपछि चाहिँ लास्टको 2 इयर्स चाहिँ रिसर्च प्लस डिजर्टेसन राइटिङ त्यो भयो। अनि एकदम त्रिभुवन युनिभर्सिटीबाट यहाँ आउँदाखेरि एकदमै नयाँ अनुभव थियो मेरो लागि चाहिँ, किन भन्दाखेरि त्यहाँ मैले चाहिँ इयरली बेसिसमा पढेको, यहाँनिर एकदम सेमिस्टर, अनि त्यसपछि त्यस्तो वर्क कल्चर, अनि त्यसपछि एजुकेसन अलिकति डिफ्रेन्ट थियो।
है
फर्स्ट सेमेस्टरमा केही डिफिकल्टिज भए पनि सेकेन्ड सेमेस्टरदेखि चाहिँ एकदमै राम्रो भयो।
हजुर
अनि त्यसपछि हुँदै हुँदै 4 जिपिए मेन्टेन गर्दै अनि पिएचडी सकेँ। अनि मैले पिएचडीमा चाहिँ मोर्गन स्टेट युनिभर्सिटीबाट बेस्ट डिजर्टेसन अवार्ड 2024 पनि पाएको हो। अनि किनभने चाहिँ त्यतिखेर 70जना पिएचडी ग्रेजुएट थियो, म तिनीहरूको उसबाट चाहिँ बेस्ट पिएचडी डिजर्टेसन अवार्ड।
ओ हजुर
त्यसको लागि चाहिँ मैले किन भन्दाखेरि 12वटा चाहिँ इन्टरनेसनल कन्फरेन्समा चाहिँ प्रेजेन्ट गरेको थिएँ आफ्नो रिसर्चलाई।
हजुर ए है
अनि त्यही भएर त्यस्तो भयो। अनि एज अ फर्स्ट अथर पनि दुईवटा दुईवटा जर्नलमा अनि थियो।
हजुर
अनि मेरो रिसर्च चाहिँ के भन्दाखेरि चाहिँ यो डिपार्टमेन्ट चाहिँ बायो इन्भाइरोमेन्टल साइन्स हो। यसमा चाहिँ फिजिक्स, केमिस्ट्री र बायोलोजी तिनटै इन्टिग्रेटेड हुन्छ होइन।
हजुर हजुर
अनि त्यो इन्टिग्रेटेड भएर चाहिँ तिनटै फिल्डमा काम गर्न, रिसर्च गर्न पाइयो। अनि पर्टिकुलरली चाहिँ इनर्जी हार्भेस्टिङमा चाहिँ मेरो रिसर्च हो। भनेको मतलब चाहिँ we are making the device that can convert waste heat into the electricity and त्यस्तो छ। अनि अब तपाईँ यो जसले चाहिँ पिएचडी अप्लाई गर्दै हुनुहुन्छ जस्तै युएसमा होइन, एकदम गुड अपर्च्युनिटी हुन्छ नेपालबाट यहाँ अप्लाई गर्दाखेरि चाहिँ।
हजुर।
त्यसको लागि चाहिँ हजुरहरूले फर्स्टमा टोफल एन्ड जिआरई गर्नु पऱ्यो। जिआरईमा चाहिँ राम्रो स्कोर्स ल्याउनु भयो भने यहाँनिर आफ्नो रिसर्च इन्ट्रेस्ट के छ, जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी भन्ने अथवा अर्को फार्मेसी, डिफ्रेन्ट, आफ्नो रिसर्च इन्ट्रेस्ट के छ त्यसमा चाहिँ को प्रोफेसरहरूले युएसमा काम गर्दैछ अलिकति सर्च गर्नुभयो भने यो एकदमै प्रोसेस चाहिँ फ्री हुन्छ, कहीँ जानै पर्दैन। अनि युनिभर्सिटीले अफर लेटर गर्छ, अनि आफ्नो स्कोरहरू हेरेर, रिसर्च इन्ट्रेस्ट हेरेर एउटा स्टेटमेन्ट अफ पर्पज भन्ने एसओपी लेख्नुपर्छ। अनि त्यो हेरेपछि एडमिसन पाउनलाई it's not that difficult because many vacancy छ अहिले पिएचडीको लागि। किनभने पिएचडी भनेको एउटा कमिटमेन्ट पनि हो लाइफमा, 7 वर्ष गर्नुपर्छ। त्यही भएर युएसमा युएस सिटिजनै खासै कम हुन्छ कि यो गर्ने भनेको मतलब त्यो डेडिकेसन दिने खालको। त्यही भएर गुड चान्स हुन्छ यदि if you have done masters or you can go PhD from bachelor as well, but you have to spend 7 years after bachelor, so that's the different. But if you have done master from Nepal, it will take only 3 to 4 years if you work really hard, then that is the thing. Okay.
अनि तपाईँको घर चाहिँ कता पऱ्यो नेपालमा?
मेरो घर चाहिँ पुरानो घर चाहिँ धनकुटा हो। अनि त्यसपछि धनकुटाबाट चाहिँ मैले एसएलसी दिएपछि यता हामी मध्यपुर ठिमी कौशलटारमा मुभ भयौँ।
ए
काठमाडौँ भक्तपुरमा छ अहिले चाहिँ। त्यहाँ बसेको चाहिँ मम्मीहरू चाहिँ त्यहीँ बस्नुहुन्छ।
ए अनि आजको यो जुन प्रोग्राम भयो नि, तपाईँहरूलाई चाहिँ सम्मान गर्ने भनौँ न अथवा स्याबासी दिने कार्यक्रम, कार्यक्रम हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो आफू सम्मानित हुन पाउँदा?
हजुर हजुर। यस्तो यस्तो प्रोग्राम आफ्नो कम्युनिटीबाट गर्नु भनेको एकदमै जस्तै हाम्रो लागि पनि एउटा इन्करेजमेन्ट हो, एप्रिसिएसन गर्नु भन्दाखेरि। अब जस्तै अरू भाइ बहिनीहरू जुन छन् हामीभन्दा पछि आउने, उनीहरूलाई पनि एउटा मोटिभेसन मिल्छ। लाइक यस्तो प्रोग्रामहरूमा रिकगनाइज हुन पाउनु गर्नु भनेको it's kind of one motivation and that कम्युनिटीले केही हामीलाई एप्रिसिएसन गर्छ भने we have to give back to them। त्यो एउटा रेस्पोन्सिबिलिटी पनि पर्छ। हजुर, त्यो हजुर।
ल ठिक छ। अनि नेपाल चाहिँ अब कहिले फर्किने सोच बनाउनु भएको छ?
नेपाल चाहिँ अब हेर्नु, मेरो रिसर्च फिल्ड भनेको चाहिँ एउटा सेमी कन्डक्टर इन्डस्ट्रीमा हो। अब इन्डियाले नै भर्खरै प्लान्ट इस्टाब्लिस गर्दैछ र not only that semi conductor, हामीले चाहिँ इन्भाइरोमेन्टल सेक्टरमा पनि हेर्दैछौँ।
हजुर
अहिले चाहिँ मैले के गर्दाखेरि अलिकति आफ्नो प्रोफाइल बढाउनको लागि चाहिँ पोस्ट डक्टरल एसोसिएटको रूपमा काम गर्दैछु यहाँनिर। अनि त्यसको लागि चाहिँ 2 वर्ष अलिकति।
मोर एक्सपिरियन्स गेन गरेपछि चाहिँ if I get good opportunity, I am very happy to go back to the Nepal. So thank you.
okay, ल तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ है।
हस्,
अनि आगामी जो तपाईँले सोचिरहनु भएको कार्यक्रमहरू छ नि सबै एकदमै सफल होस्, शुभकामना पनि छ।
हजुर हजुर, हस्, thank you, thank you, मलाई बोल्ने अवसर दिनुभयो, एकदम Thank you.
धेरै धेरै धन्यवाद। हजुर हस्।
हस्।
आमा नमस्ते, शुभ नाम के पऱ्यो आमा?
नमस्ते बाबु। हजुर, मेरो नाम कल्पना नेपाल हो।
शुभ नाम तपाईँको? हजुर
मेरो पुरानो घर चाहिँ धनकुटा लेगुवा वार्ड नम्बर अहिले 3 भन्छ, महालक्ष्मी नगरपालिका हो।
हजुर हजुर
मेरो चाहिँ उहाँ बाबु हो, छोरा।
हजुर। छोरा चाहिँ यसरी पढेर होइन पिएचडी भनेको त सामान्य कुरा होइन होइन?
हजुर, होइन होइन।
यस्तो पिएचडी गरेर यसरी सम्मानित हुन पाउँदा तपाईँलाई चाहिँ आमा भएको नाताले कस्तो हुँदो रहेछ
हजुर, मलाई आमा भएको नाताले धेरै धेरै गौरव छ।
है?
हजुर।
रुन लाउनु भयो त तपाईँ, रुन लाउनु भयो त तपाईँ।
हजुर, धेरै खुसीका यी हर्षका आँसु बाबु, हर्षका आँसु।
हजुर, खुसीको आँसु। हजुर
दुःख गरेर गाउँमा जन्मेर हुर्केको छोरो आज यहाँ आएर यो सम्मानित हुनु मेरो लागि एउटा गौरवको कुरो। यो अवसर नै अमूल्य छ बाबु। यति ठुलो अमूल्य अवसर पाएकोमा म उहाँ उसलाई, मेरो छोरालाई धेरै धेरै आशीर्वाद, शुभकामना अनि बधाई पनि दिन्छु। अझ अगाडि बढ्दै जाओस्। यो अमेरिकन सरकारले मेरो छोराको लागि धेरै लगानी गरेको थियो, त्यो साकार गरिदियो। राम्रो गरी पढो, जे होस् त्यसमा खुसी छु। मेरो छोरा नै यति हो, छोरी पनि छैन, यति एउटा छोरा यहाँ बस्थ्यो।
ए एकदम राम्रो हो,
त्यसले म भावुक भएको हो।
एकदम खुसीको आँसु एकदम।
खुसीको आँसु बाबु, यो हर्षको आँसु हो। यस्तै आमाहरूले यस्तै छोराहरू जन्माउन्, यस्तै गरी नै के अरे आशीर्वादहरू पाउन्, यस्तै सम्मानित होउन्। म सबै भाइ बहिनी आज जुन ग्रेजुएट हुनुभएको छ बाबु नानीहरू सबैलाई यही आशीर्वाद दिन चाहन्छु। अनि हजुरहरूलाई पनि यो अवसर बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो मेरो हर्षको आँसु हो बाबु, हजुर पनि राम्रो गर्दै जानुहोस्, शुभकामना छ।
हजुर हस्, धन्यवाद।
हस्।
नमस्ते सबैजनालाई। मेरो नाम नारायण खकुरेल, अहिले लायन्स क्लब अफ बाल्टिमोर नेप्लिजको प्रेसिडेन्ट। हामीले विगत जस्तै यो चारौँ पटक चाहिँ यो ग्रेजुएट स्टुडेन्ट र उहाँहरूको प्यारेन्ट्सलाई एप्रिसिएसन गर्ने इभेन्ट राखेका थियौँ। हरेक वर्ष यो अझ राम्रो अझ राम्रो हुँदै गएको छ। आज पनि एकदमै राम्रो सफलताका साथ यो कार्यक्रम सम्पन्न भयो। यो कार्यक्रमको उद्देश्य एकदम सिम्पल छ। यो सबै हाम्रो नेपाली कम्युनिटीको युथ स्टुडेन्टलाई एउटा इन्करेजमेन्टको लागि गरिएको र त्यसै गरी उहाँहरूको प्यारेन्ट्सले जति पनि एउटा मेहनती आफ्नो छोराछोरीहरूलाई जति समय दिएर सबै चाहिँ एउटा सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ उहाँको प्यारेन्ट्सहरूलाई पनि हामीले एप्रिसिएसन कार्यक्रम राखेका छौँ। यसमा हामी लायन्स क्लब लगायत मन्दिर, नाम्लो, प्राइम होलसेल र ई मार्केट पनि संलग्न हुनुहुन्छ। सबै आयोजकलाई धन्यवाद र तपाईँलाई यो एउटा केही बोल्ने मौका दिनुभएकोमा पनि तपाईँलाई पनि धन्यवाद छ पृथ्वीजी।